बिस्मिल्लाह, अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह। आदरणीय दाई भाइ दिदी बहिनीहरू हो, अल्लाहको दया र माया हाम्रोहरूमाथि होस् र अन्तिम सन्देश वाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि सँगै उहाँभन्दा अघि आएका जे जति सन्देष्टा आगमवक्ताहरू छन् सबैमाथि अल्लाहको लाख लाख दया र कृपा होस्। आज म तपाईहरूको सामनेमा पवित्र ग्रन्थ कुरानबाट केही श्लोकहरू सामने राख्न प्रयास गर्दैछु। अलि विचार गर्नुहोला कि त्यस श्लोकहरूमा अल्लाह तालाले के भन्दैछन्, के त्यस्तो परिस्थिति हाम्रो पनि छ, कि हामी पनि त्यो कुराहरूबाट जुझिराखेका छौँ र त्यो कुराहरूको सामना गर्दै आएका छौँ या गर्दैछौँ? के हामीमा पनि त्यस्तो कुराहरू पाइन्छ? यदि छ भने त हामीले कसरी आफूमा सुधार ल्याउन सक्छौँ? त्यसको लागि के गर्नुपर्छ त? के यस संसारमा हामीहरूलाई त्यसको खोजमा केही समय लगाउनु पर्छ? त्यसको लागि कस्तो खालको के प्रयास गर्नुपर्छ? त्यो प्रयास तपाईहरू चाहिँ आफै गर्नुहोला। त्यसको निकाय र त्यो समस्याबाट निस्कने बाटो चाहिँ खोज्न प्रयास गर्नु। अल्लाह महानले अवश्य नै सहयोग गर्नुहुन्छ र हामीले जो सोझो मार्ग छ त्यतातिर लाग्न सक्छौँ। सुन्नुहोला अल्लाह तालाले के भन्नुभएछ। सर्वप्रथम म तपाईहरूको सामनेमा सुरा बकरा की आयत नम्बर 163 पढ्दैछु, यसमा विचार गर्नु। यो चाहिँ के छ रे, यो अध्याय र यो श्लोक कुनै खास समुदाय, देश, व्यक्तिको लागि होइन, बरु सम्पूर्ण मानव जातिको लागि छ। जुनसुकै पनि ठाउँमा बस्ने व्यक्ति होस्, चाहे त्यो नेपालमा होस्, साउदी अरबमा होस्, संसारको जुनसुकै पनि ठाउँमा बस्ने व्यक्ति छ, सबैको लागि यो श्लोक छ। र यो श्लोक चाहिँ मेरो, तपाईँको, कुनै कविको या साहित्यकारको लेखेको होइन, बरु चाहिँ यो चाहिँ शुभवाणी, हाम्रो सन्देश, हाम्रो सृष्टिकर्ता महान अल्लाहको तर्फबाट छ। त सुन्नुहोला उहाँले के भन्दै हुनुहुन्छ। व इलाहुकुम इलाहु वाहिद ला इलाहा इल्लाहु ला इलाहा इल्ला हुवर रहमानुर रहीम। तिमीहरु सबैको पूज्य मात्र एउटै अल्लाह हो, उसबाहेक कोही सत्य पूजनीय छैन। ऊ अत्यन्त दयालु र असीमा कृपालु छ। स्पष्ट के भयो कि हाम्रो पूज्य चाहिँ मात्र ओन्ली वन एक अल्लाह छ, त्यसबाहेक अरू कोही पनि छैन। यस संसारमा हामी विचार गरौँ कि हामीले अल्लाह बाहेक, ईश्वर बाहेक, गॉड बाहेक कतिजनालाई पूज्य बनाएका छन् र जसलाई हामीले पूज्य बनाएका छन् कि त्यो पूज्य सत्यमा हाम्रो ईश्वरबाट तिनीहरूको पूजा गर्नु प्रमाणित छ कि छैन, त्यो कुरा पनि आउनेछ हाम्रो सामनेमा। तर यो कुरा याद राख्नुहोस् कि सत्य पूज्य चाहिँ मात्र एक अल्लाह नै हुन्। त्यो अल्लाह चाहिँ के छ, अति नै दयालु र कृपालु हुनुहुन्छ। अब विचार गर्नु, अल्लाह तालाले हामीहरूको लागि यस संसारिक जीवनमा कस्तो खालका के के कुराहरूको चाहिँ के छ व्यवस्था गर्नुभएको छ, सुन्नुहोला त।
في خلق السماوات والأرض واختلاف الليل والنهار والفلك التي تجري في البحر بما ينفع الناس التي تجري في البحر بما ينفع الناس وما أنزل الله من السماء من ماء فأحيا به الأرض بعد موتها وبث فيها من كل دابة وتصريف الرياح والسحاب المسخر بين السماء والأرض لآيات لقوم يعقلون। विचार गर्नुहोला, अल्लाह महानले यी श्लोकमा के भन्दै हुनुहुन्छ। आकाशहरू र पृथ्वीको सृष्टिमा र रात दिनको प्रक्रियामा ढुङ्गा जुन कि मानिसहरूलाई फाइदा पुग्ने सरसामान बोकी समुद्रमा बगिरहेछन् र वर्षा जुन कि अल्लाहले आकाशबाट वृष्टि गर्छ र जसबाट पृथ्वीको मृत भूभाग जीवित हुन्छ। पृथ्वीमा प्रत्येक किसिमका जनावरहरू फैलाउनु, हावाको दिशा परिवर्तन गर्नु र बादलहरूमा जुन कि आकाश र धरतीको बीचमा चुम्छन्, जुन कि आकाश र धरतीको बीचमा घुम्छन्। समझदारका लागि यो सबै अल्लाहको शक्तिका निशानीहरू हुन्। अल्लाह महानले के भन्दै हुनुहुन्छ यो श्लोकमा कि आकाश पताल, धरती, पृथ्वी सँगै रात व दिनको आवत र जावत, यो सबै कुराको सृष्टिकर्ता को हुन्? अल्लाह महान हुनुहुन्छ। त्यस्तै समुद्रमा ढुङ्गाहरू जो मान्छेहरूको काम आउने सामानहरूलाई उहार दुहार गर्दैछन्, यो सबै कसको शक्तिले हुँदो रहेछ? एक अल्लाहको शक्तिले हुँदो रहेछ। आकाशबाट पानी कसले वर्षाउँछ? अल्लाह तालाले वर्षाउँछ। त्यो पानीबाट हामी र यस संसारमा भएका सबै मान्छेहरूले लाभ उठाउँछौँ। यो कुरा पनि विचार गर्ने कुरा हो। यो शक्ति पनि मात्र अल्लाहको लागि निखास छ। आकाशबाट पानी पर्छ, पानी परेपछि मरुभूमिबाट अनेकौं किसिमको कुराहरू उब्जिन्छ, त्यसबाट पनि हामीले फाइदा उठाउँछौँ। आकाशमा बदली एक ठाउँबाट अर्को ठाउँमा घुम्दै गर्छ। हावाको दिशा एकतिरदेखि अर्कोतिर फेर्ने काम, आकाश र पतालको बीचमा जे जति कुराहरू छ त्यो सबै कुराहरू चाहिँ के छ रे? अल्लाहको शक्तिमा नै छन्। त्यो नै शक्तिवान छ, कुदरतवाला छ। त्यसलाई जसरी जुन तरिकाले जता चाहिन्छ फेर्दै गर्छ। यो हाम्रो तिम्रो यस संसारमा कुनै जो संसारको व्यक्तिहरू छन् या संसारका शासकहरू छन्, संसारका जो वैज्ञानिकहरू छन्, त्यसको हातमा होइन, बरु सर्वशक्तिमान अल्लाह तालाको हातमा छ। त्यसको लागि चाहिँ के छ, हामीहरूलाई सर्वशक्तिमान अल्लाह तालाको शुक्रिया, धन्यवाद र कृतज्ञता व्यक्त गर्नुपर्छ।